त्यो बहिनी रुँदाखेरि हामी पनि रोयौँ होइन। उहाँ जानुहुन्छ, त्यो लास लडाएको छ, लासमै गएर सुत्नुहुन्छ। उहाँ चितामा जाँदा चितामै फाल्न खोज्दाखेरि त अब हामीहरूलाई पनि आँसु अडिएनन्।
विवाद चाहिँ भएको हो। उनीहरू पछि नहटेका थिए भने निकै ठुलै झगडा हुन्थ्यो होला।
मरेर शोक लागिराखेको छ, छोराछोरी रोइराखेका छन्, बुढी रोइराखेको छ, त्यसो गर्नु चाहिँ नहुने हो, त्यो चाहिँ अन्याय हो।
तेरो दुईटा नानी लिएर म पहाड जान्छु, अनि यो जग्गा जमिन पनि सबै जायदाद बेचेर मेरो नाममा पास गरिदे, अनि तँ चाहिँ केटा खोजेर पहिला जा भन्ने चाहिँ प्रश्न उहाँले भन्नुभयो।
मैले सुनेको चाहिँ कुरो अब पहिला बिरामी साह्रै हुँदा पनि यो त मर्न आँटिस, त जाति हुँदैन साह्रै, यो मलाई त्यो जग्गाहरू सबै चाहिँ मेरो नाममा पास गरिदिइसक भनेर चाहिँ पहिल्यै भनेको।
हिँडी गए
एकदम नराम्रो शब्द गर्नुभयो, त गइहाल, तेरो केही पनि छैन यहाँ, मेरो भाइ मरेर गयो, त गइहाल, तेरो अब यहाँ बाससास छैन।
अब हामी पनि त मर्छौँ, हाम्रा पनि त छन् होइन, भोलि हामीहरूलाई पनि त त्यसो गर्न सक्नुहुने रहेछ नि त होइन।
छन्।
कस्तो चित्त भएका बाबुआमा तिनीहरूलाई धनै मात्रै चाहिएको रहेछ भनेर चाहिँ मैले कुरा गरेँ धेरै ठाउँ होइन। त्यसो भने अरे उहाँका सासु ससुराले चाहिँ कस्ता खालका हुन्, उनीहरूलाई चाहिँ एकदम धन मात्रै, छोराको माया रैनछ, कहिले छोरो मर्छ र खाउँला भन्ने चाहिँ रहेछ।
फेरि बोल्न।
छोराछोरी नाति नातिना सुहाएर 15 दिन 16 दिनसम्म एक महिनासम्म बसेर बुहारी क्या हो भन्नुपर्छ, सल्लाह गर्नुपर्छ। एकैचोटि मान्छे भेला गर्नु चाहिँ हुँदैन नि त।
आमा चाहिँ त्यतिखेर पनि हुनुहुन्थ्यो।
त्यसरी
उता छिमेकी
के भएको थियो आमा खासमा भित्री कुरो चाहिँ
खासमा केही भएको होइन, त्यो मान्छे उहीँबाटै बिरामी भएर आयो। अनि बिरामी भएर आएपछि चिसो होला हजुरआमा, मलाई चिसो होला भन्यो। अनि चिसाको दबाई गरिन् यिनले, झन् साह्रो भयो मान्छे। अनि आँखा साँखा सबै पहेँला भए, जन्डिस लागेको रहेछ। आँखा साँखा सबै पहेँला भएपछि लु जन्डिसको दबाई नगरिकन हुँदैन, जन्डिसको दबाई गर्नुपर्छ, ठुलै ठाउँमा गएर गर्नुपर्छ भाइ, तिमी यसरी नबस भन्दाखेरि लगिन् यिनले जचाउन। जचाउन लाँदाखेरि अनि जाँच्दाखेरि अब झन् साह्रो रहेछ, भित्रै सकिया रहेछ। अनिखेर त्यहाँबाट आएपछि अनि उनका ससुराहरूलाई खबर गरेर गरिन् कि आफै आए कि क्या हो त्यो चाहिँ जानिएन। अनि आएर अनिखेर दबाई गर्न लगे, उनीहरूले पनि लगेको हो, लगे, दबाई गरे, लागेन। अनि ल्याएपछि पनि उनीहरूले छोडेनन्, रुँगेरै बसे। अनि कता कता लगे, रुँगेरै बसे। आमा पनि आइन्, रुँगेरै बसिन्, ससुरा पनि आए, रुँगेरै बसे, छोडेनन्। भाइ चाहिँ पनि बुहारी चाहिँ पनि आए, रुँगेरै बसे। राम्रै थियो, राम्रै देख्दै थियौँ, तर एकैचोटि मान्छे बेलुका अब मरेर शोक लागिराखेको छ, छोराछोरी रोइराखेका छन्, बुढी रोइराखेको छ, त्यसो गर्नु चाहिँ नहुने हो, त्यो चाहिँ अन्याय हो।
कसो चाहिँ गर्नुभएको थियो भनिदिनुहोस् न खुलेर।
होइन होइन, कसो गरेर त अब आए, एकैचोटि आए, एकैचोटि आएर अनिखेर त्यहाँबाट अब ऊ अंश बाँड्ने, हामीहरू अंश म छँदैखेरि सबै थोक अंश बाँडफाँड गर्ने, हामीहरूको जग्गा बेच्ने, बाँडफाँड गर्ने, अब यो मिलाउने हामीहरू भने। अनि त्यसो भन्दा त्यहाँ बसिराखेका थिए, के के र के के भन्दै थिए, भन्दा भन्दै मान्छे भेला भए, फातफुत्तै निक्लिए, हिँडी गए।
मैले सुनेको चाहिँ कुरो अब पहिला बिरामी साह्रै हुँदा पनि यो त मर्न आँटिस, त जाति हुँदैन साह्रै, यो मलाई त्यो जग्गाहरू सबै चाहिँ मेरो नाममा पास गरिदिइसक भनेर चाहिँ पहिल्यै भनेको अरे उहाँ भाइलाई। मेरो त घर इलाम हो।
आमा बाउले छोरालाई भनेको
आमा बाबुले चाहिँ छोरालाई चाहिँ मेरो नाममा त्यो जग्गाहरू सबै पास गरिदे, तँ बाँच्दैनस्, तँलाई नबाँच्ने बिमार लाग्यो भनेर भने अरे। ती बाबुआमाले भन्दा कस्ता मुटु भएका बाबुआमा त, हाम्रा पनि छोराछोरी छन्, कस्तो चित्त भएका बाबुआमा तिनीहरूलाई धनै मात्रै चाहिएको रहेछ भनेर चाहिँ मैले कुरा गरेँ धेरै ठाउँ होइन। त्यसो भने अरे उहाँका सासु ससुराले चाहिँ कस्ता खालका हुन्, उनीहरूलाई चाहिँ एकदम धन मात्रै, छोराको माया रैनछ, कहिले छोरो मर्छ र खाउँला भन्ने चाहिँ रहेछ।
चाहिँ छोराको मृत्यु भइरहँदाखेरि चाहिँ आमा बाउको अब आँखामा भनौँ, मनमा भनौँ, मुटुमा माया जुन दुःख हुन्छ नि त्यो कस्तो थियो? तपाईँहरू त छिमेकी हुनुहुन्थ्यो।
त्यो अलिअलि अब रोए जस्तो त बाहिर बाहिर अब यत्र समाजमा सबै रोयौँ, त्यो बहिनी रुँदाखेरि हामी पनि रोयौँ होइन। उहाँ जानुहुन्छ, त्यो लास लडाएको छ, लासमै गएर सुत्नुहुन्छ। उहाँ चितामा जाँदा चितामै फाल्न खोज्दाखेरि त अब हामीहरूलाई पनि आँसु अडिएनन्, दुनियाँलाई नअडिँदा उसको पनि त अडिएनन् होला नि त। अलिअलि त रोए चाहिँ त गरे उनीहरूले पनि,
होइन, छोराछोरी मर्दा जसलाई पनि उही हो नि त।
अलिअलि आँसु त आयो।
तर पनि यो धन चाहिँ ढलपल नपारिकन मैले मेरा नाममा पास गरौँ भन्ने चाहिँ उहाँलाई भएको रहेछ। पहिल्यै छोरो बिति गएदेखि म खान्थेँ भन्ने चाहिँ भएको रहेछ। उहाँहरू अब जतापट्टिको भए पनि म चाहिँ सही कुरो बोल्ने मान्छे हो होइन। र हामी पनि त भोलि त्यस्ता हुन सक्छौँ नि त होइन। उनले पनि त ऊ विदेश जाँदाखेरि ती छोराछोरी सुत्केरी भइन् होला, छोराछोरी मसिना भयो होला नि, खाइ नखाइ बनी गरेर भुतो गरेर हरेक गरेर ती त्यहाँ साथ दिएर चाहिँ छोराछोरी त हुर्काइदिन् नि त, उसका पनि त छोराछोरी त उसले माइतबाट लिएर आएकी त होइनन्, उसकै नाति नातिना उनीहरूकै। तर अब अहिले नदेख्दा चाहिँ अब अप्ठ्यारो भयो नि त।
के कुरो छ भने हामीले भनेको 1.5 वर्ष अगाडिदेखि हामीले यी बहिनीलाई यहाँ देख्यौँ।
हजुर।
1.5 वर्ष अगाडिदेखि देख्दाखेरि त्यस पछाडिका कुरा चाहिँ हामीले देखेका कुराहरू चाहिँ के थिए भने यी बहिनीका श्रीमान बाहिर, बहिनी यहाँ छोराछोरी पालेर, अनि यसपालिको दसैँमा चाहिँ श्रीमान बिमारी भएर आउँदै गरेको हामीले थाहा पाएकै हो। जन्डिस भएको पनि थाहा पाएकै हो। दिल्ली लगे, काठमाडौँ लगे, अरू अरू ठाउँमा लगे, सिलगढी कता लगे, धेरै ठाउँमा उपचार गराए, कुदाकुद भएकै हो। अनि त्यस पछाडि अब रुङ्ने क्रममा चाहिँ पहाडबाट दाजुभाइ पनि आए, आफन्तहरू आए, यताउता भएका सबै आए, रुङ्गे। त्यो रुङ्ने क्रममा चाहिँ अलिकति तनाव भएको हो, किनभने जतिखेर साह्रै पारेको थियो अवस्था, साह्रै अवस्था थियो, घट्टागली अवस्था थियो भाइको, जीवन र मृत्युको दोसाँधमा भाइ जब थिए त्यतिखेर मलाई अंश तेरा जग्गा पास गरिदिनुपर्छ, तेरो भएको जायदाद पास गरिदिनुपर्छ भन्ने खालका कुरा चाहिँ आएका हुन्, सुनेको हो। त्यस पछाडि पुस 7 गते भाइको देहान्त भयो। 15, 13, 14 दिन अब हाम्रो संस्कार संस्कृति जस्तो जे थियो त्यो भयो होइन। त्यस पछाडि अनि एक दिन राति 15 दिनका दिन राति भाइ खसेको 15 दिनका दिन राति चाहिँ उनीहरूको ठुलो ग्रुप आयो। अनि त्यतिखेर हामी पनि जम्मा भएका थियौँ। लगभग निकै ठुलै वार जस्तो विवाद चाहिँ भएको। उनीहरू पछि नहटेका थिए भने निकै ठुलै झगडा हुन्थ्यो होला। त्यतिखेर पनि त्यही अंशकै कुरा आयो। सहारा दिनुपर्ने ठाउँमा सहारा झन् खोज्ने प्रयास चाहिँ गरेका हुन्। हामीले थाहा पाएको त्यही हो।
छोराले चाहिँ अनि त्यो अंश पास गरिदिन खोज्नु भएको थियो कि नगरिदिने हुनुहुन्थ्यो छोरा चाहिँ?
होइन, सबै बेला त हामी यहाँ बस्यौँ, बेला बेला झटझटी आउँदा चाहिँ हामीले त्यो सुन्यौँ। अब हामी छोराको मनसाय, छोरा त एकदम कालसँग खेल्दै थिए, छोराको मनसाय त दिमागै खराब भएको थियो नि उनको।
छोराको मनसाय चाहिँ के बुझ्नुभयो तपाईँले?
चिन्ताजनक स्थितिमा के भन्न सक्छ र कसले के निर्णय गर्न सक्छ?
हुन्छ, धन्यवाद सर।
कुरो चाहिँ हामीले थाहा पाएको त्यही हो।
तपाईँ घटना घट्दाखेरि भनौँ,
उहिले पाइ त नानी खानु म बस्छु ल।
घटना घट्दाखेरि तपाईँ हुनुहुन्थ्यो है त्यति बेला, कति बजेको समयमा कहिले भयो?
हजुर, यो सोमबार राति थियो नि, सोमबारै थियो, सोमबारको 15को दिनमा थियो राति यस्तै 8:30 9 बजेको हो होइन। हामी त अब छिमेकी हौँ, 9 बजेको थियो। उहाँहरूले चाहिँ के भन्नु भने हामी घर सल्लाह गर्न आएको हो, घर सल्लाह गर्न आउँदाखेरि छरछिमेक नआइदिनुहोस् हामीलाई, हामी घर सल्लाह मात्रै गर्ने भन्नुभयो। अनि हामी सुन्यौँ, हामी वरिपरि बसेर सुन्यौँ।
होइन, के हुँदाखेरि चाहिँ तपाईँहरू आउनुभयो? यत्तिकै त यहाँ हुनुहुन्न थियो होला नि त।
यहाँ चाहिँ होइन बोलायो बहिनीले, यसरी यसरी मेरो सासू ससुरा आउनु हुँदैछ दिदी, यसरी यसरी अंश बन्ड गर्ने भनेर आउनु हुँदैछ, के गरौँ भन्दाखेरि ठिकै छ हामी पनि आएर सहयोग चाहिँ गरौँला भनेर भन्दाखेरि चाहिँ हामीहरू सबैजना समाज आयौँ, उहाँहरूको कुरा पनि सुन्यौँ।
ए,
अनि सुन्दाखेरि उहाँको ससुराले चाहिँ के भन्नुभयो भने तेरो दुईवटा नानी लिएर म पहाड जान्छु, अनि यो जग्गा जमिन पनि सबै जायदाद बेचेर मेरो नाममा पास गरिदे, अनि तँ चाहिँ केटा खोजेर पहिला जा भन्ने चाहिँ प्रश्न उहाँले भन्नुभयो होइन। यो त अब अलिक त नराम्रै हो नि त यो त। अनि हामीले चाहिँ यसरी किन भन्नुभयो, 15 मात्रै दिन भएको छ तपाईँको छोरा खस्नु भएको, तपाईँले यस्तो भन्नुहुन्न, उहाँको घाउ आलै छ भन्दाखेरि तपाईँहरूले गाउँलेले कुरा बुझ्नुहुन्न, छरछिमेकीले कुरा बुझ्दैन भनेर भन्नुभयो। अब के चाहिँ बुझ्दैन, अब उहाँहरू जान्दछ त्यो चाहिँ।
निकै डर धम्की देखिने अथवा हप्काइ धप्काइ
अनि त्यो चाहिँ निकै तरासी भएको थियो राति चाहिँ होइन। उहाँहरू सबैजना आउनुभएको थियो, उहाँको ससुरा, बडाबाउ ससुरा, काका ससुरा, बडाबाउ ससुराको छोरा, अनि त्यस पछाडि अर्को दिदी भनाउँदो थियो, को हुनुहुन्थ्यो उहाँ चाहिँ म चिन्दिनँ होइन।
को हो सबैजना भने कतिजना जति हुनुहुन्थ्यो?
अनि देवर हुनुहुन्थ्यो, अनि उहाँको दिदी भनाउँदो बहिनी भनाउँदो फुपू सासूको छोरी को भन्नुहुन्छ, उहाँले चाहिँ साह्रै नराम्रो शब्द प्रयोग गर्नुभएको थियो है होइन। नाम चाहिँ म जान्दिनँ, एकदम नराम्रो शब्द गर्नुभयो। त गइहाल, तेरो केही पनि छैन यहाँ, मेरो भाइ मरेर गयो, त गइहाल, तेरो अब यहाँ बाससास छैन भन्ने जस्तो शब्द गर्नुभयो।
जस्तै उहाँको भाइ, उहाँको श्रीमान त बित्नुभयो, बित्नुभन्दा अगाडिको सम्बन्धहरू बारे तपाईँलाई थाहा छ कि थाहा छैन?
त्यो चाहिँ म अब आउँथेँ जान्थेँ होइन, त्यति साह्रो चाहिँ हामी आउजाउ चाहिँ भएको थिएन त्यो चाहिँ होइन।
झै झगडा सुन्नु भएन?
अब उहाँ कुरुवामा बस्दाखेरि चाहिँ पख्लास तँलाई देखाउँला भन्ने शब्द चाहिँ गर्नुहुन्थ्यो अरे होइन।
हजुर।
अब हामी त अब राति पनि आएर बस्ने कुरा हुँदैन, दिउँसो एकछिन एकछिन बस्दैन, त्यस्तो त सुनिनँ।
होइन, मैले श्रीमान श्रीमतीको बिचको कुरा गरेको।
श्रीमान श्रीमती साह्रै राम्रो थियो जस्तो लाग्यो यसो विचार गर्दाखेरि।
साह्रै मिलमिलाप जस्तो लाग्यो हामीलाई चाहिँ। अब हामीले अहिलेसम्म आएर बसेको बहिनी 1.5 वर्ष भयो, श्रीमान श्रीमती चाहिँ यसरी झैझगडा भनेको सुनेको पनि छुइनौँ, उसले श्रीमानलाई नराम्रो शब्द बोलाएर बोलेको पनि सुनेको छुइनौँ, नभएको कुरा होइन। साह्रै मिलमिलाप हो। पछाडि यो दसैँको बेलामा नि, दसैँको बेलामा आउँदाखेरि बिरामी भएर आएको देखेको चाहिँ यताको कुरा हो होइन। त्यहाँदेखि उता चाहिँ
ए बहिनी कति रुनुभयो कति रुनुभयो, बहिनी रोएको देखेर सबै यो गाउँै रोयौँ हामी होइन, साह्रै चित्त दुखो।
उता गर्नु अनि
त्यो लासमै गएर पनि उहाँ चितामै गएर पनि हाम फाल्न खोज्नुभयो यहाँ पनि होइन। अब हामी पनि त मर्छौँ, हाम्रा पनि त छन् होइन, भोलि हामीलाई पनि त त्यसो गर्न सक्नु हुने रहेछ नि त होइन।
छन् छिमेकी सबै मिलेपछि
त्यसो गर्न सक्नु त हुने रहेछ नि त। भने अहिले महिला अनाथले न्याय नपाउनु भनेको पनि यो खतरा हो।
एकल महिला हो,
अहिले एकल महिला भएर पनि होइन, जसले पनि न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
उहाँले चाहिँ न्याय पाउनु पर्यो।
र पहिला जाइहाल्नुहुन्छ भन्ने पनि के आधार होइन त उसले जानेको छ भने अहिले ल्याउनु न त मान्छे को जहाँ जान आँटेको छन् होइन, हामी पनि त छौँ नि होइन। होइन भने त्यत्तिकै अर्कालाई आरोप लाएर त हुँदैन नि त।
हुँदैन हुँदैन हुँदैन।
अब पहिला जाइहाल्छ भोलि भन्ने पनि हुँदैन, ऊ हिँडिसकेपछि भिन्नै कुरा हो, यो समाज पनि छँदैछ, हिँडिन् भने होइन हामी पनि त छौँ नि, त्यसमा बोल्न सक्छौँ नि त भनेर उहाँलाई चाहिँ अब एकदम सबैले महिलाहरू र दाजुभाइ सबैले नि न्याय दिनुपर्छ, न्याय दिनुपर्छ।
हामी छौँ, न्याय दिनु पर्यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.